अहिले गाडी लगभग हाम्रो बिहानदेखि बेलुका बास गाडी समेत गरेर जम्मा अहिले 15-16वटा सञ्चालन भइरहेछ गौरीगञ्ज, डाइरेक्ट गौरीगञ्जको लागि। अनि यहाँ तपाईँलाई फेरि आधी आधी घन्टाको पिरियडमा गौरीगञ्ज जाने गरेको छ गाडी। गाडीहरू प्रायः जसो सबै उतै गर्छन्। बास गाडी 4वटा बस्छन् त्यहाँ जम्मा, गौरीगञ्ज बासै बस्छन्। अहिले उहाँ बस्न थालिकन उहाँबाट गौरीगञ्जबाट आवतजावत गर्नलाई जनताहरूलाई धेरै सहज र सस्तो, सहज, राम्रो भइरहेछ।
जस्तै विगतको दिनमा कति घन्टा लाग्थ्यो, अहिले यताबाट हुँदाखेरि कति घन्टा छ के छ?
विगतको दिनमा पहिले जम्मा 2 घन्टामा विराटनगर अप एन्ड पुगिन्छ गौरीगञ्जबाट ठ्याक्कै 2 घन्टामा।
अहिले चाहिँ?
अहिले चाहिँ।
पहिला चाहिँ जस्तै यात्रीहरूले कति दुःख बेहोर्नु पर्थ्यो?
पहिला अब घुमेर जाँदाखेरि सास्ती हुन्थ्यो यात्रीहरूलाई, अहिले धेरै सहज भएको छ यात्रीहरूलाई।
भनेपछि भाडा दर चाहिँ के छ विराटनगर पहिलाको भाडा दर र अहिलेकोमा के फरक छ?
उताबाट घुमेर जाँदाखेरि तपाईँलाई कस्तो छ भने भाडा समथिङ दुई सय साठी सत्तरी पुग्न जान्छ यात्रीहरूलाई। अब यताबाट एक सय पचास रुपियाँ हामीहरूले भाडा दर कायम गरेको छु मैले तत्काली। त्यही भएर पेसेन्जरलाई पनि अलिक सस्तो सुविधा पनि भयो, सस्तो अब समयको अनुकूल पनि भयो। त्यही कारणले गर्दाखेरि मान्छेहरू अलिकति बढी आकर्षित भएको छन्, हर्ष उल्लास पनि भएको छ मान्छे जनताप्रति अहिले।